So hello, good morning from Birauta Pokhara है त। आज चाहिँ हामी लाग्न लागेको सुशान्तको मामाघर अनि त्यसपछि माथि राम्चे भन्ने मन्दिरतिर।
साथीको मामा घरतिर। हामी चाहिँ छौँ बिरौटा।
अहिले चाहिँ एकदम पोल्युसन भएर होला त्यो भ्यू चाहिँ केही पनि देखेको छैन, तर माथि चाहिँ यस्तो माछापुच्छ्रेको रेन्ज देखिँदैछ। अनि पोखराको मलाई बेस्ट पार्ट लागेको भनेको चाहिँ यस्तो प्लानिङ छ नि होइन, पुरै बाटोदेखि लिएर रोडहरू सबै पिच छ, घरहरूको लागि चाहिँ रोड एक्सेस चाहिँ एकदम राम्रो छ क्या, त्यो चिज चाहिँ मलाई एकदमै मन पर्यो। अनि त्यही हो, अब लाग्दैछौँ है त हामी अगाडितिर। साथीहरू दुईजना अगाडि बाइकमा छन्, म चाहिँ उनीहरूलाई जस्ट I'm following them. अहिले चाहिँ हामी ठ्याक्कै बिरौटा चोकमा पुग्यौँ। यहाँबाट तपाईँ राइट साइडतिर गयो भने चाहिँ हामी लेक साइडतिर जान सक्छौँ। अन्त हामी लेफ्ट साइडबाट चाहिँ we are moving towards David's Fall हुँदै स्याङ्जाको यो हाइवे हुँदै त।
हामी चाहिँ लाग्दैछौँ माथि कुम्दिकोटतिर। केटाहरू अगाडि पुगिसक्यो। यहाँबाट चाहिँ डेभिस फल हुँदै जाने बाटो यही हो। स्याङ्जा बुटवल भैरवा निस्किने बाटो। ल आइपुग्यो डेभिस फल। हामीलाई त कहाँ कहाँ लाग्छ त आज। यो बाटो हिँडेको छु म। कता हिँड्यो केटाहरू। यसो पृथ्वी बालेर बिहानको टाइम चाहिँ यस्तो दामी छ होइन। अब नर्मल्ली उठिँदैन नि त बिहान टाइममा, यसो घुम्ने बेलामा उठ्ने हो। बिहानै निस्किएको छ जे होस्। यो चाहिँ हो स्याङ्जा जाने बाटो। अहिले चाहिँ हामी जाँदैछौँ साथीको मामा घर। साथीहरू अगाडि छन्, साथी अनि साथीको मिसेस सन्जु सुशान्त। पोल्युसन छ यहाँ पोखरामा पनि, लास्ट पोल्युसन छ। वेदर खुला छैन, नत्र दामी भ्यू देखिन्थ्यो। Enjoying the morning ride. हो, ल let's go guys. तिमीले भनेको होमस्टेहरू यही हो।
चाहिँ हो मेरो साथी सुशान्त गुरुङको मामा घर है। कस्तो चिटिक्क हाउस क्या, मलाई एकदम मन परेकै घर।
एकजना आइपुग्यो। सुशान्त, हामी कहाँ जाँदैछौँ रे?
आज हामी राम्चे देवी मन्दिरमा,
के छ त्यहाँको स्पेसल?
यहाँको स्पेसल भनेको राम्चे देवीकै मन्दिर छ। अनि मेला लाग्छ आज वर्षको, है कडा कडा मेला लाग्छ।
तरुणहरू पनि आउँछ क्या आज?
भलिबल पहिला पहिला चाहिँ भलिबल टुर्नामेन्ट हुन्थ्यो, अहिले चाहिँ के छ थाहा छैन। म नि कति 10-12 वर्ष भयो गएन, 12 वर्षै भयो क्या नगएको।
ल ठिक छ ठिक छ ठिक छ। त्यसो भए ल आज हामी यसो हिँड्दैछौँ।
दस चैते दसैँको ह्याप्पी बर्थडे है गाइस।
ल ह्याप्पी बर्थडे टु है गाइस।
अर्को म्याडम आउँदै हुनुहुन्छ एकदम पछाडिबाट, छिटो आउनु पर्यो रे क्या। कता हामी त्यो डाँडामाथि जाने हो?
त्यो होइन, हामी यता यो र यो डाँडाको बिचमा
यस्तो डाँडा चाहिँ कतिवटा काट्नु हुन्छ।
3-4वटा डाँडा काटेर जाने। अब धेरै टाइम लाग्दैन, सुइसुई हिँड्यो भने 2 घन्टा हो,
मात्रै 3 घन्टा।
हिँड्नुपर्छ क्या, आफ्नो ठाउँ एक्सप्लोर गर्नुपर्छ।
हिँड्दैछौँ, धेरै पछि हिँड्यो, धेरै पछि, आफ्टर 6 मन्थै भयो होला। लास्ट लाङटाङ गएपछि फेरि हिँड्न थालिएको छ आज। यसो माथितिर त्यस्तो फिल त भएको छैन। साथीहरू चाहिँ पछाडिबाट आइरहेछन्, म अगाडि अगाडि छु। आइरहेको यहाँ चाहिँ मेला लाग्दो रहेछ, मान्छेहरू आइरहेछ माथिबाट। मलाई त यो बाटो देखेर कहाँ आएको जस्तो फिल भइरहेको छ। हामी लास्ट टाइम पुनिल गएको थियो होइन, पुनिल जाँदा पनि तलबाट जाँदाखेरि त्यो घोरेपानीहरू यस्तै थियो क्या।
चौतारी देउराली, त्यही त हो नि देउराली होइन त, देउराली यही हो।
के भने ल फेरि त
के भयो देउराली यही त हो त। अनि तल ढाबाबाट आउने अनि सबै यहाँ भेट हुन्छ हो त, यहीँ हो क्या।
ल अब चाहिँ उकालो सुरु भएको छ, ठाडो उकालो छ अब। अझै आइपुगेको छैन। कति 3-4 घन्टा भयो हिँडेको, 3 घन्टा जति भयो। हामी कति भयो? 3 घन्टा भयो हिँडेको,
कहाँ हिँड्नु, 3 घन्टा 2 घन्टा नि भयो, 2 घन्टा भयो होला,
2 घन्टा भयो। अझै कति लाग्छ अब? आधी घन्टा, 1 घन्टामा बिस्तारै बिस्तारै।
1 घन्टा भनिदिउँ अब।
यहीँ हो, यहीँ हो, ऊ यहीँ
होइन अब त्यही हो, यही हो चौर। अब यसो जाँदै गएपछि जाने, अब धेरै उकालो छैन अब।
यो फेरि ट्रेकिङको एउटा स्क्याम हुन्छ क्या, कसै मान्छेलाई सोध्यो भने यहीँ हो यहीँ हो भनिदिन्छ होइन, त्यो आउँदै आउँदैन कि।
होइन टाढा छ भन्नु हुँदैन क्या मान्छेहरूलाई, किनभने पहिला होपलेस हुन्छ टाढा छ भन्यो भने।
खास भन्यो भने हिँड्दाखेरि कहिले पनि सोधिने होइन क्या, सोध्यो भने आफू झन् आत्तिन्छ होइन, अनि आएकै नआएको आएकै नआएको हुन्छ। फेरि तिमीलाई के हुन्छ थाहा छ, एउटा डेस्टिनेसन पुग्नलाई तिमीलाई चाहिँ टाइम लाग्छ नि, फर्किन फेरि त्यति टाइम लाग्दैन।
कता हो यार
सिधै होला, सिधै होला, दामी छ ल। काठमाडौँको धुलो धुलोबाट बल्ल दामी क्लियर घाम पनि कति कति दिनपछि बल्ल देखा होला ल यस्तो क्लियर घाम। खिचिरहेको छु। ल हामी अब कहाँ पुग्यौँ? अलमोस्ट पुग्न लाग्यौँ रे के।
लिने
यहाँ थियो एकजना, अर्को तलबाट आउँदै हुनुहुन्छ, माथिबाट अरूहरू पनि आउँदैछन्। सोध्ने हो, सोध त कति बाँकी छ भनेर। अब आयो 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 भन्दा भन्दा यहाँ 2 घन्टा 3 घन्टा।
आयो आयो, धेरै छैन अब।
आइपुगेको हो।
यहाँसम्म छ, त्यसपछि सिधै हो।
अब कति 10-15 मिनटमा पुग्यो होला त, 20 मिनट। ल हाम्रो पप्पी पनि आएछ, कुकुर पनि। हेलो हेलो डगी। ल मान्छेहरू भटाभट फर्किरहेछ।
हिजो होइन भोटेको दुइटा यस्तो दामी थियो,
अन्त कस्तो लागिरहेछ त?
रमाइलो। मेरो मेबी 12, I think 12 या सायद 15 वर्ष होला, 15 वर्षपछि आएको यता।
कति वर्षपछि आयो त? ल रन्जुलाई कस्तो लागिरहेछ त
मलाई त कस्तो रमाइलो लागिरहेको।
बुढीको नि सायद त्यही 10-12 वर्षपछि होला है,
होइन, म बिच होला।
आफ्नै ठाउँमा?
10-12 वर्षपछि होला
ठिक छ, म चाहिँ भर्खर आएको हो।
First time.
कति वर्षपछि रे?
कति वर्षपछि अब स्टार्ट हुन्छ अरे के मेरो वर्ष।
यहाँ चाहिँ आइराख्नुपर्छ पछि पछि नि।
ल यस्तो छ अवस्था। कति अब 10 मिनट भन्नु त, तलदेखि 10 मिनट भन्दा 10 मिनट 10 मिनट 10 मिनट भन्दा भन्दा कति भइसक्यो। तर अब चाहिँ आउन लाग्यो, आउन लाग्यो। साथीहरू तल छन्। Finally we have reached to our destination. Ramche होइन?
राम्चे
राम्चे। ल this is the spot. मान्छेहरू छन् यहाँ धेरै।
बिहान ढिलो आएको,
अब चाहिँ मन्दिर पनि त ढोक मन्दिर छ माथि, माथि अझै मन्दिर छ।
माथि छ नि ठुलो मन्दिर छ।
ल यहाँ त पुरो मेला लागिरहेको रहेछ, मेला, भलिबल मेला। गयो बल कहाँ हो? माथि हो। ल केटाहरू खेला। राम्चे देवी मन्दिर यही रहेछ ल हाम्रो डेस्टिनेसन।
र 3000 रुपियाँ गर्नुभएको छ।
भलिबल
उहाँहरू सबैहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
भइरहेको छ।
रामदेवी माताले यहाँहरू सबैको कल्याण गरून्।
सुशान्त
त्यसै गरी हामीलाई सहयोग गरेर सहयोग गरिदिनुहुने आदरणीय कल्पना गुरुङ, किरण गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ। अब भने हामी बेला गरिकन सांस्कृतिक कार्यक्रमतर्फ जोडिने अनुमति चाहन्छौँ।
3-4 घन्टा, 3 घन्टा 4 घन्टा हिँड्यो होइन त?
सबैजनाले
हिँड्यो बिहान 7 बजे हिँडेको नि घरबाट।
आज फाइनल हुन्छ हिँड्नु पनि
हजुर आज होला, बेलुकासम्म हुन्छ होला।
ए हामीलाई त थाहा भएन। ल आइपुग्यो। ल ल जय राम्चे माता की। तिमी पनि थाक्यौ? राम्चे यो चाहिँ के हो? देवीको मन्दिर हो कि के हो?
राम्चे देवी मन्दिर
राम्चे देवी मन्दिर। ल यो हो मन्दिर। त्यहाँ बवाल लाइन छ, हामी त्यहाँ जान चाहिँ जाँदैन होला। अब यही टिका लाउने हो अनि यहाँबाट तलतिर झर्ने हो।
कता हाम्रो बुवासँग लगाउँछु, फेरि म खिचिदिन्छु।
ल
यसो देऊ त आँखा खुल्ला छैन। संसार छ अझै देऊ त खुल्ला।
छ ल टेकिङ ब्लेसिङ्स। ल टिका पनि लाग्यो, मन्दिर पनि आइयो। निस्कियो
होइन, यसो एक राउन्ड हानेर हाम्रो
ल गएको नक हुनुभयो आज।
अनि
लाम्जे देवीको मन्दिरमा तपाईँहरूलाई स्वागत छ। खोइ यार यहाँ त हिँड्ने
हिँड, यसो सुई सुई हिँड, भित्र जाँदा होइन नि त हामी।
फोटो हाल्नु एउटा
यहाँ क्यामेरा भयो मेरो भिडियो आउँछ यहाँबाट। फोटो नि होइन,
मन्दिर चाहिँ
त्यही हो मेन मन्दिर।
ल अब यहीँबाट ढोग्ने जाउँ।
जाने हो।
ल लन्च, ल लन्च हो नि त यो सोलभुटी। ए थाक्यो थाक्यो थाक्यो। फाइनल सर्ट, ल यहाँ खानेकुराहरू पनि छ है, कसलाई खान मन छ मोमोदेखि लिएर भातदेखि लिएर सबै पाइन्छ। यहाँ भलिबल पनि भइरहेको छ।
भलिबल त कसरी खेल्छ पहिलाबाट।
ल बाई बाई।
ल अहिले चाहिँ हामी अब माथि राम्चे मन्दिर गएर होइन फर्किसकेको छौँ। यो चाहिँ अब सुशान्त मामा घरमा बसेर खानासाना खाएर फर्किरहेको अवस्था हो होइन। फर्केको चाहिँ हामीले सुट गरेनौँ। यहाँबाट चाहिँ हामी लाग्दैछौँ सिधै तपाईँको यता के अरे कालाबाङ भरेडी भन्ने ठाउँ होइन, जहाँ चाहिँ बुद्ध पार्क रहेको छ होइन। एकदम दामी छ त्यो ठाउँ पनि होइन। Let's go है त।
गाउँको बाटोमा अपलोड गर्दै हामी दुईजना, मेरो साथी अगाडि धुलो उडाउँदै, म चाहिँ पछाडि धुलो खाँदै लाग्दैछौँ हामी बुद्ध पार्कतिर। है गाई, पोखरामा त त्यो जहाँ पनि डाँडामा केही न केही बनाइदिइरहेको छ क्या। अब पोखरा अब हामी यसपछि अब यहाँ बुद्ध पार्क गएर त्यहाँबाट फेरि पुम्दीकोट जान्छौँ। शिव स्ट्याचु त अब मिस गर्नै भएन। तर यसपालि चाहिँ हामी राति पुग्दैछौँ। साँझ साँझ भइसक्छ, जस रमाइलो देखिन्छ होला रातिको भ्यू पनि। दामी फोटो खिच्नुपर्छ एउटा चाहिँ। बाटो चाहिँ यो चाहिँ अफरोड रहेछ त, अघिसम्मको धुलो बाटो थियो, अहिले चाहिँ पुरै।
त्यही रहेछ माथि स्ट्याचु। बाइक पाँच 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 गराइसक्यो, पाँच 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 गर्छ हाँस्छ। मने पे हुँ कहाँ लान लाग्यो?
ए यहाँबाट गयो भने त
अनि ऊ त्यो तलको आएको देख्यो नि, सानो त्यस्तो, त्यो चाहिँ हाम्रो चिहान डाँडा। म मऱ्यो भने त्यहीँ जलाउने, म मरेपछि।
तिमी पनि यस्तो रमाइलो टाइममा नि कस्तो सिरियस कुरा गरिदिन्छ।
यो चाहिँ हाम्रो भैँसी पौडिने आल है।
नो वाटर इन हाल।
यहाँ चाहिँ सर होला अस्ति नै काट्ने भनेको। काट्ने
यता रोपेछ क्या गुराँसहरू। ए यो भित्र टन्नै छ गुराँसको
त्यस्तो ओह्रालोमा चिप्लेटिरहेको
चिप्लेटी।
चिप्लेर सिधै तलतिर गयो भने।
होइन सायद त्यो माथि सार्ने होला। त्यो बनाउँदै हो नि त, त्यो त कन्स्ट्रक्सनमा हो नि त अन्डर।
त्यो अहिले त सारङकोटमा त ठुल्ठुलो त्यो गणेशको के के बनाएको छ होइन,
हो क्या?
पिङ पनि राखेको
एकैचोटि खेलेर सिधै तल पुग्यो।
होइन, त्यो खेलिराख्ने होला।
पछि
ल यो क्याम्पिङ स्पट पुम्दी भुम्दी, यो चाहिँ आधी पुम्दी आधी भुम्दी हो कि क्या हो?
घुम्दै घुम्दिनँ भन्छ। यो चाहिँ कालाबाङ हो,
ए कालाबाङ घरेडी घरेडी।
कालाबाङ घरेडी।
यहाँ क्याम्पिङ गर्नु दिन्छ?
अँ पिकनिक स्पट हो क्या, पुरै लेक हिमाल सबै देखिन्छ।
यहाँबाट त लेक देखिन्थ्यो कि क्या?
अहिले पोल्युसन छ नि।
सेट, यस्तो दामी लेक यार हेर्नै पाइएन नि। ओहो त्यो है क्या यार, हेट बवाल दामी देखिन्थ्यो।
अँ
अब के गर्नु, केही देखिँदैन
हिमालको कस्तो दामी देख्थ्यो, सबै धुवाले यार।
त। यो पल्युसन भएन यार, पुम्दी भुम्दी यस्तो दामी भ्यू देखिने रहेछ यहाँबाट, तर पुरै हुस्सुले यो पल्युसनले गर्दाखेरि त सब खत्तम भयो नि। माउन्टेन रेन्जदेखि लिएर पुरै तल लेक साइड फेवाताल सब देखिने रहेछ, यहाँ त केही पनि छैन। यस्तै हो। मैले अलि आजकलको सिजनमा आयो जस्तो यो डढेलो लाग्ने सिजन भएर ठिकै छ, केही छैन, त्यति भए पनि देखिहाल्यो नि। ल यस्तो छ है गाइस, त्यहाँ बुद्धको मूर्ति छ। अब त्यहाँ हामी त्यहाँ बुद्धको मूर्तिमा जान्छौँ, त्यहाँबाट अनि हामी पुम्दीकोट हुँदै फर्किन्छौँ। महादेव स्ट्याचु चाहिँ गइन्न होला, धेरैचोटि गइसक्यो। ल बोय,
ए अहिले चाहिँ हामी हाम्रो प्यारो यहाँ डाँडामा, यहाँ डाँडाको पूजापाठमा
त्यहाँ पुम्दीकोट,
आइरहेछौँ।
यहाँबाट दामी देख्थ्यो भ्यू, केही देखेन। सोन चिप्लेट खेल्दै नि त एउटा, एक लाख चिप्लेटै हाम्रो सिधै बाइकमा रे। बुद्धम शरणम गच्छामि। ल शरणम गच्छामि।
सो हामी चाहिँ बुद्ध पार्कबाट फर्केर उता पुम्दीकोट शिव स्ट्याचु जाने प्लान थियो, तर अनफर्चुनेटली कस्तो भयो भने अब अँध्यारो हुने टाइम थियो। सो घर पनि टाइममा निस्किनु पर्ने भएको भएर हामी चाहिँ यहाँबाट सिधै लाग्यौँ अब सुशान्तको घरतिर, बिरौटा पोखरा। अनि त्यही हो, बाटोमा अब फर्केको यति त खिचेनौँ, यही लास्ट थियो। And thank you for watching, it was a really nice day. आज हामीले चाहिँ एकदम माथि रामसे मन्दिरको पनि एक्सप्लोर गरेँ होइन, which is really new for me होइन। अनि त्यही हो, रमाइलो भयो। किप अन वाचिङ है त, see you on the next video.